आदरणीय दर्शकवृन्द नमस्कार। यति बेला हामी रामेछाप जिल्लाको उमाकुण्ड गाउँपालिका वडा नम्बर 2 मा रहिरहेका छौँ र यहाँ हामी हिजो सोताङ गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष मानवीर राईजीसँग यस स्थान आइपुगेका थियौँ र कारण चाहिँ सोताङ गाउँपालिका घर बताउने जो दलवीर राई हुनुहुन्थ्यो उहाँको पहिचान र उद्धारका लागि हामी यस स्थानमा आइपुगेका थियौँ र उहाँको पहिचान पनि भइसकेको छ र उहाँ सोताङ गाउँपालिका वडा नम्बर 3 का नागरिक हुनुहुँदो रहेछ र उहाँ विगत लामो समयदेखि नै भनौँ उहाँ आफ्नो बाल्यकालदेखि नै यही रामेछाप जिल्लामा बस्दै आउनुभएको रहेछ र अहिले पछिल्लो समयमा उहाँले आफ्नो उहाँको अवस्था पनि नाजुक भइरहेको छ, अशक्त पनि हुनुहुन्छ, अस्वस्थ पनि हुनुहुन्छ, जसकारण यहाँका स्थानीयहरूले अब उहाँको घर पुर्याउनुपर्छ भन्ने तरिकाले उहाँको स्थायी ठेगाना कता हो के हो भनेर खोज्दै जाँदा उहाँ सोलुखुम्बु जिल्ला सोताङ गाउँपालिका वडा नम्बर 3 का नागरिक, स्थायी नागरिक हुनुहुँदो रहेछ। जस कारणले गर्दा उहाँको पहिचान खुलिसकेको छ, उद्धारको कार्य भइरहेको छ। अब उहाँलाई आज यस रामेछाप जिल्लाको उमाकुण्ड गाउँपालिकाबाट सोलुखुम्बु जिल्ला उहाँको आफ्नो स्थायी घर लगिँदैछ र उहाँलाई लानको लागि, उहाँको उद्धारको लागि सोताङ गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष यस स्थानमा आउनुभएको छ र उहाँसँग म उहाँको विषयमा थप कुराकानी गर्छु। अब प्रक्रिया के के हुन्छ र उहाँको उद्धार अब भइसकेको छ। वडा अध्यक्षज्यू, यहाँलाई सोलुखुम्बुमा स्वागत छ।
हजुर नमस्कार।
हजुर, उहाँको पहिचान पनि भइसक्यो, अब उद्धारको कार्य हुँदैछ। अब सोलुखुम्बु कसरी लैजाने तयारी गर्दै हुनुहुन्छ, यो पछिको प्रक्रिया यो भनिदिनुहोस् न।
उहाँको पहिचान भइसकेको छ। हिजोसम्म बेवारिसी अवस्थामा हुनुहुन्थ्यो उहाँ। अहिले हाम्रो सोताङ गाउँपालिका वडा नम्बर 3 को नागरिक हुनुहुँदो रहेछ उहाँ। उहाँको घरसम्म लानको लागि उहाँलाई अहिले हामीले एम्बुलेन्स ठिक पारेका छौँ। एम्बुलेन्स मार्फत उहाँलाई लिएर गइन्छ अनि सायद आज पुर्याइन्छ होला उहाँको घर परिवार सामुमा। अनि उहाँलाई लिएर अब अहिलेसम्म उहाँ वास्तवमा एउटा हाम्रो सोताङ गाउँपालिकाको नागरिक भन्ने मात्रै हो। उहाँले अहिलेसम्म नेपाली हो भन्ने कुरा केही पनि खुलेको पनि छैन। तथापि पनि उहाँको घर परिवारसँग चाहिँ अब हामीले सरसल्लाह गर्दा उहाँको घर परिवारभित्र नै हुनुहुँदो रहेछ। अब उहाँलाई अहिलेसम्म उहाँको नेपाली नागरिकता पनि प्राप्त छैन रहेछ। अब हामी उहाँलाई लिएर गए पश्चात उहाँको नागरिकता बनाउने कुरा अनि त्यस पछाडि उहाँलाई चाहिँ त्यो घरमा पुर्याए पश्चात नागरिकता बनाए पश्चात चाहिँ उहाँलाई सरकारले दिने सेवा सुविधा, सरकारलेबाट प्राप्त गर्ने सेवा सुविधा पनि दिलाउन प्रोसेसमा हामी जानेछौँ। आज उहाँलाई उद्धार गरेर सोताङ घरसम्म, उहाँको घरसम्म पुर्याउनेछौँ। हजुर।
हजुर, अब जस्तै उहाँ लामो समयदेखि यहीँ बसिरहनु भएको छ र अब साँच्चै उहाँ त्यहाँ फेरि अझै पनि आशंका नै छ नि त, त्यहाँको हो कि होइन भन्ने जस्तो पनि भइरहेको छ नि त। यदि त्यहाँको होइन भने के हुन्छ?
उहाँलाई हामीले त्यहाँको होइन भन्ने कुरा अब छैन। यहाँ उहाँलाई त्यहाँ छैन भने, यदि त्यहाँको होइन भन्ने खालको कुरामा अब दुई मत छैन। उहाँ त्यहीँको नागरिक हो। त्यहाँको नागरिक होइन भने पनि उहाँलाई हामीले उद्धार कार्यमा जसरी हुन्छ उहाँलाई बस्न खान व्यवस्था हामी गर्नेछौँ।
हजुर, त्यसो त उहाँको अब माथि घर पुर्याइसकेपछि उहाँलाई बासको व्यवस्था, घरको व्यवस्था यहाँहरूले गर्नुहुन्छ?
अवश्य, अवश्य पनि गर्नुपर्छ। त्यहाँको समाज, त्यहाँको नागरिक, त्यहाँको चाहिँ राजनीतिक दलका अब प्रतिनिधिहरू हुनुहुन्छ होला कतिपय। अब हामीले कतिपय राजनीति मात्रै गर्छौँ भनेर मात्रै पनि हुँदैन। त्यहाँ चाहिँ राजनीति गर्नको लागि राम्रो कार्यहरू गर्नुपर्छ अनि त्यस पछाडि मात्रै राजनीति गर्छु भन्दा पनि मिल्छ। होइन भनेदेखि अब हामी त्यहाँ जनप्रतिनिधिहरू छौँ, त्यहीँको समाजहरूले पनि सहयोग गर्नुहुनेछ, उहाँलाई भरपुर सहयोग गर्नुहुनेछ।
हस्, धन्यवाद।
हुन्छ।
एकैछिन ल।
अब एकछिन हो, त्यस बस्नुहोस् न।
हो त्यहाँ, हो त्यहाँ सुत्नु, उता उता सुत्नु। यस्तै जुत्तैसँग होस्। हो यतै सुत्नु। जुत्ता भरे लाउनु पर्छ होला। ल ल।
बसेछ, धेरै बसेछ ल।
दर्शकवृन्द, तपाईँले यति बेला हेर्न सक्नुहुन्छ, यति बेला उहाँको उद्धारको कार्य भइरहेको छ र उहाँलाई एम्बुलेन्स मार्फत चाहिँ सोलुखुम्बु लैजाने तयारी भइरहेको छ। र यति बेला अब यो तयारी कसरी भइरहेको छ, भएको थियो भन्ने विषयमा रामेछाप जिल्ला उमाकुण्ड गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष खम्बाधोस बस्नेतज्यूसँग म कुराकानी गर्छु। यहाँलाई सुलाइमा स्वागत छ।
धन्यवाद।
हजुर।
सोलु एफएमलाई।
हजुर।
यो चाहिँ हाम्रो यो 10-15 दिन अगाडिदेखि उहाँ चाहिँ अलिक यता बेवारिसी तरिकाले चाहिँ वडापरा अब चाहिँ अलिक बिमारी पनि हुनुभएछ र उहाँको चाहिँ अलि स्वास्थ्यले पनि अलि साथ नदिएको हुनाले गर्दाखेरि अब विगतदेखि उहाँ चाहिँ यो 20-25 वर्षदेखि अगाडिदेखि यहाँ बसिँदै आउनुभएको र अहिले चाहिँ तपाईँको अब अलिक बिमारी पनि भएको कारणले गर्दाखेरि उहाँलाई चाहिँ हामीले अब बेवारिसी अब जो सबैले राख्न नसक्ने अब चाहिँ अलि बेवारिसी भएपछि अब कतै माग्दै खाँदै हिँड्नु थाल्नु भएपछि यहाँ यो टोलबाट चाहिँ हामीलाई जानकारी भयो। उहाँ 20-25 वर्ष अगाडिदेखि बस्दै आउनुभएको र उहाँलाई चाहिँ अब यहाँको चाहिँ सबै टोलवासीहरूले चाहिँ केही व्यवस्था गर्न पाए हुन्थ्यो भनिसकेपछि हामी त्यो सिलसिलामा चाहिँ कहाँको हुनुहुँदो रहेछ भनेर बुझ्यौँ। उहाँलाई आएर सोधिसकेपछि उहाँले चाहिँ सोताङ घर भन्नुभयो। सोताङ भनेपछि उहाँको सोताङको अध्यक्षज्यूलाई जस्तै अहिले सोताङ 5 नम्बर वडाको वडा अध्यक्षज्यूसँग हाम्रो कोर्डिनेसन भयो। त्यहाँ पछाडि चाहिँ हामीले चाहिँ यहाँ चाहिँ सबै मिलेर टोलवासी मिलेर हामी चन्दा उठाएर भए पनि हामीले चाहिँ उहाँको आफ्नो ठाउँमा पुर्याउने पहलको लागि सबै यहाँ चाहिँ सबै साथीभाइहरूसँग चन्दा होइन र अनि अहिले वडा गाउँपालिकाको तर्फबाट नि एम्बुलेन्स चाहिँ हाम्रो चाहिँ अब यहाँ सोतार्मु स्वास्थ्य चौकीमा भएको कारणले गर्दाखेरि हामीले चाहिँ अहिले सबैबाट चन्दा उठाएर उहाँलाई चाहिँ उहाँको आफ्नै वडामा र उहाँ आफ्नै गाउँपालिकाको चाहिँ 3 नम्बरको भए तापनि 5 नम्बरको वडा अध्यक्षज्यूसँग हाम्रो कन्ट्याक्ट भयो र उहाँ मार्फत हामीले जिम्मा लाएर अहिले उहाँको गाउँमा हामीले पठाउनलाई तयार गरिराखेका छौँ।
हजुर, यहाँले
उहाँको लागि त अब जस्तै उहाँ राई दाई भन्छौँ हामी होइन, उहाँको अब सबै नाम त अब मसँग यहाँ चाहिँ टिपिएको छैन, दलबहादुर राई न के छ उहाँ। उहाँ चाहिँ अब उहाँलाई चाहिँ अब हामीले जस्तै यहाँ अलि व्यवस्थित तरिकाले बस्दाखेरि यहाँको टोलवासीहरूलाई अलिक व्यवस्थित गरेर राखिदिनु होला, हामी केही न केही चाहिँ यहाँ पहल गरेर उहाँलाई कतै व्यवस्था गर्छौँ भन्यौँ र हामीले वृद्ध आश्रममा पनि पठाउने हामीले सरसल्लाह गरेका थियौँ। उताबाट चाहिँ जस्तै नआउँदाखेरिको कुरा अब आइदिनु भयो, विशेष गरी उहाँहरूलाई नि धन्यवाद, किनभने आफ्नो जनतालाई चाहिँ हामीले जनप्रतिनिधि भएर जनताको सेवा गर्छौँ भनेपछि उहाँसँग मेरो धेरै कुराहरू भइसकेपछि उहाँ आउनुभयो होइन। अब किन भन्दाखेरि अब जनताको सेवा आफ्नै जनता, आफ्नै गाउँपालिकाको जनता, अब हामीले चाहिँ पर्दा दुःख पर्दा नै हेर्नुपर्छ भन्ने कुरा हो। विशेष गरी तपाईँहरू आउनुभयो, अब सोलु एफएमको हजुर पनि आउनुभयो, जस्तो अध्यक्षज्यू आउनुभयो, उहाँहरूलाई चाहिँ विशेष धन्यवाद दिन नै चाहन्छौँ। र यहाँको चाहिँ अप्ठ्यारो परेको घडीमा त अब यहाँकै चाहिँ टोलवासीहरूले भन्नुहुन्छ हामीले गर्ने साथ सपोर्ट र उहाँलाई चाहिँ दिनुपर्ने औषधि उपचार मेडिकल लाने काम पनि भएको छ र यहाँ बस्दा खाना दिने कुराहरू जस्तै देवकुमार कार्कीजी हुनुहुन्छ, यहाँ सन्तोष कार्कीजी हुनुहुन्छ, यहाँ बाबुराम दाई होइन, यहाँ शिवा भाइहरू अनि यहाँ पुण्य भाइहरूले उहाँहरूले चाहिँ खाना दिएर केही 2-3 महिना अगाडिदेखि उहाँहरूले हेरविचार गर्नुभएको छ र हामीले गर्नुपर्ने नै हाम्रो कन्ट्याक्टमा नै यहाँनिर चाहिँ यो मान्छेलाई व्यवहारिक नबनाऊ, हामीले जिम्मा लाउनुपर्छ, यसरी हामीले मानवताको नाताले पनि हामीले चाहिँ यो सहयोग गर्नुपर्छ भन्ने खालको चाहिँ हामीले वडाको तर्फबाट, चौकीको तर्फबाट र गर्नुपर्ने यो टोलको तर्फबाट चाहिँ हामीले यो खालको भूमिका निभाएर अहिले पनि यही टोलवासी र केही हामीबाट चन्दा चाहिँ व्यवस्था गरेर हामीले उहाँलाई उहाँको गाउँसम्म पुर्याउनको लागि तयारी गरिरहेका छौँ। होइन, त्यो होइन रहेछ, मैले पनि त्यो खालको एक खालको महसुस चाहिँ लिएको थिएँ, तर हामी यहाँ बस्दै गर्दा 20-30 वर्ष अगाडिदेखि उहाँलाई हामीले देख्न चाहिँ देख्थ्यौँ, तर उहाँलाई कहिले माथि सेर्दिङमा चाहिँ आङ्गेमा शेर्पाकामा त्यहाँनिर देख्थ्यौँ, कहिले तपाईँको चाहिँ यहाँ चामहरूमा आङतेम्बाको त्यहाँ देख्थ्यौँ, कहिले पस्नुरी जिकामा यहाँ पर देख्थ्यौँ होइन। त्यसै गरी कोही बेला यहाँ हेडसर्कमा देख्थ्यौँ। उहाँको चाहिँ ठ्याक्कै भन्नुपर्दा ढुक्कै बसेर उहाँ तलबदारीमा काम गरेको होइन रहेछ। तपाईँ 2 दिन 3 दिन काम गर्ने अनि बस्ने, खाने, घुम्ने, अब त्यो पैसा भएपछि फेरि एउटा होटलमा जाने, किन्ने, खाने, अनि र फेरि अर्को घरमा जाने खालको रहेछ। उहाँलाई चाहिँ यस्तो अब उहाँलाई परेको भन्दा नि अब आफै परेको हुनुभयो, किन भन्दाखेरि अब वास्तवमा यहाँ बुझ्दाखेरि त्यस्तो छैन। एउटै मान्छेकामा बसेर उहाँलाई चाहिँ अब भनौँ न एउटा शोषण गरेको जस्तो देखियो, तर त्यो होइन रहेछ। किन भन्दाखेरि उहाँ आफै नै अब चाहिँ काम गर्ने, 10 दिन काम एक ठाउँ गऱ्यो अनि त्यहाँको चाहिँ पैसा लिएर हिँड्यो, फेरि अर्को ठाउँ बसेर खाने त्यो खालको व्यवस्था रहेछ। जस्तै त्यो त अहिले सर नै देख्न सकिन्छ। जस्तै मैले पनि त्यो महसुस गरेको थिएँ, अध्यक्षज्यूले पनि मलाई त्यो प्रस्ताव राख्नुभएको थियो, तर त्यो होइन रहेछ। उहाँ आफैले नै तपाईँको चाहिँ त्यस्तो चाहिँ होइन, 2 दिन 3 दिन काम गरे पनि उहाँको रोजीरोटी चाहिँ र उहाँको आफ्नो चाहिँ काम गरेको इन्कम लिनलाई झगडा पनि गर्नुभएको यहाँ देखियो। र मैले कहाँ कति काम गरेँ भनेर ढुङ्गा गनेर राखेको पनि हामीले देख्यौँ र त्यस्तो प्रयोग गरेको भन्ने चाहिँ यहाँ मानिँदैन। जस्तै यहाँको टोल बस्तीले, यहाँको चाहिँ मानिसहरूले चाहिँ उहाँलाई सपोर्ट साथ अहिलेसम्म खाना दिने, हेर्ने, कपडा दिने नै गरेको रहेछ। त्यही नै भेटियो, त्यही नै भेटेको छ अहिलेसम्म।
दर्शकवृन्द, विगत लामो समयदेखि रामेछाप जिल्लामा बस्दै आउनुभएका सोलुखुम्बु जिल्ला घर बताउने दलवीर राईको आज उद्धार गरिँदैछ र उमाकुण्ड गाउँपालिका वडा नम्बर 2 रामेछापको यो जुन स्वास्थ्य चौकीको एम्बुलेन्स मार्फत उहाँलाई सोलुखुम्बु लगिँदैछ। विशेष गरी यहाँका स्थानीय भनौँ उमाकुण्ड गाउँपालिका वडा नम्बर 2 का स्थानीय देवकुमार कार्कीज्यूले चाहिँ उहाँलाई विशेष गरी उहाँको व्यवहारिक अवस्थाको विषयमा उहाँको सामाजिक सञ्जाल फेसबुक मार्फत उहाँको विषयमा पोस्ट गर्नुभएको थियो। त्यस पश्चात उहाँको पहिचान र उद्धारको कार्य सुरु गरिएको थियो र उहाँको पहिचानको कार्य सकिसकेको छ, पहिचान भइसकेको छ। उहाँ सोताङ गाउँपालिका वडा नम्बर 3 का स्थायी नागरिक हुनुहुँदो रहेछ र उहाँलाई अब यहाँबाट सोलुखुम्बु लगिँदैछ। उहाँको उद्धारको लागि जति पनि खट्नु भएको थियो यहाँको स्थानीय साथै जनप्रतिनिधि सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ र उहाँलाई अब हामी सोलुखुम्बु लाँदैछौँ र बाँकी उहाँको अब पछाडिको के हुन्छ प्रक्रिया हामीले वडा अध्यक्षज्यूसँग पनि अगाडि कुरा गरेका छौँ र योभन्दा पछि पनि के हुन्छ यहाँहरूलाई हामी जानकारी दिने नै छौँ। हस्, धन्यवाद, नमस्कार।